ल, good evening, good evening.
Good evening, sir.
Good evening, sir.
Good evening. Sound आइरहेको छ कि छैन?
छ सर।
तपाईँ देखिनु भएन सर।
आज यो धेरै दिनपछि यहाँ कनेक्ट गर्दाखेरि हल्का हल्का प्रब्लम जस्तो भयो, त्यही भएर हो। अनि बिस्तारै अब ठाउँ हुँदै जान्छ होला। हाम्रो साउन्ड के क्लियर आइरहेछ? ठुलो आएको छ?
Yes sir.
Sound चाहिँ अलि टाढा बसे जस्तो आयो सर।
हजुर?
अलि टाढा बस्नु भएको छ जस्तो आयो साउन्ड चाहिँ।
त्यही म गर्दैछु यहाँ। यो धेरै भयो नि त कनेक्ट नभएको, त्यही भएर त्यस्तो भएको। हाम्रो बिबिएस सेकेन्ड इयरको फर्म खुल्यो हो?
खुलिसक्यो सर, अस्ति नै।
खुलिसक्यो? 2 मिनट है। अब साउन्ड ठुलै आयो कि?
एकदम गजब छ।
ल, ओके। अब यहाँ मैले थोरै यहाँ बोर्डलाई युज गरौँ भनेर चाहिँ उ गरेको थिएँ है, त्यही भएर आज सुरुको दिनमा चाहिँ हल्का प्रब्लम हुनसक्छ भनेको हो, त्यसपछि चाहिँ बिस्तारै यहाँ मिल्दै जान्छ। हाम्रो सबै हाम्रो आउट अफ भ्यालीको हो कि इनसाइड भ्यालीको हो साथीहरू? कहाँका छन् भनौँ? साथीहरूको के छ? इनसाइड भ्यालीको हो कि आउटसाइड भ्यालीकोहरू छ साथीहरू मोस्टली?
साथीहरूले च्याट गर्दै हुनुहुन्छ।
ल भनौँ है, भनौँ अलिकति थोरै आज हल्का प्रब्लम जस्तो हुन्छ, तर पनि अनि यहाँ म मिलाउँदैछु यो उसबाट मेरो थोरै त्यहाँ चाहिँ प्रब्लम भयो कि हल्का, त्यही भएर। ल, फाइनेन्समा हाम्रो कलेजमा क्लास थियो कि थिएन लिएको कसैले?
छैन सर लिएको।
छैन। प्रब्लम अझै मेरो साउन्ड अड्केर आएको छ हो?
छैन छैन, क्लियर छ।
साउन्ड अड्केर ल ओके। एकैछिन मैले थोरै भिडियोलाई मैले अन गर्न खोजेँ। अब आयो कि आएन? कहाँ पुग्यो मेरो? ल, बोर्ड आयो?
Yes sir.
आयो आयो।
आयो सर, आयो।
ओके।
बोर्ड देखेको छ।
मधुरो मधुरो देखिया छ?
छैन।
हजुर, धेरै नजिक लग्नुभयो क्या क्यामेरा?
भन्छ।
क्लियर छ सर।
जस्तो देखिरहेको छ।
क्लियर छ। यहाँ च्याटमा साथीहरूले भन्दै हुनुहुन्छ कलेज पनि देखाएको छैन भन्दै हुनुहुन्छ।
ए, कलेज पनि देखाएको छैन, ठिकै छ, केही फरक परेन। हामी यहाँ यहीँ कलेज देखाइदिन्छौँ, केही त्यस्तो टेन्सन लिनु पर्दैन। ल, धेरै
सर पास बनाइदिनु पास।
के हो सर, हामीले पास गराउन सक्दैन क्या हो? हँ? पास गराइदिनुहोस् भन्न थाले त पास गराउन सक्दैन क्या हामीले? हाम्रो जिम्मा भनेकै पास गराउने हो, त्यस्तो टेन्सन लिनु पर्दैन। क्लास एक दुई दिन हाम्रो डेमो क्लास हुन्छ, डेमो क्लासबाटै थाहा हुन्छ पास गर्न सकिन्छ सकिँदैन, कतिको इफेक्टिभ हुन्छ अथवा हुँदैन भन्ने कुरा यही क्लासबाटै थाहा हुन्छ है। त्यस्तो टेन्सन लिनु पर्दैन। सकभर अब ल ओके, यहाँ मेरो ल छोड्दै मैले। ल, बिबिएस सेकेन्ड इयरको सुरु गरेँ है त मैले अब।
हुन्छ हुन्छ, सुरु गरौँ सर।
ल ओके, बिबिएस सेकेन्ड इयर अब चाहिँ देखिन्छ होला। त्यही भएर यहाँ बोर्डमा यो राख्दाखेरि मेरो त्यहाँ राइटिङ प्याडमा थोरै त्यहाँ समस्या आएर त्यो गरेँ कि। ल बिबिएस सेकेन्ड इयर मैले यहाँ पहिले लेख्छु अनि त्यसपछि कस्तो देखिँदो रहेछ यहाँबाट थाहा हुन्छ। बिबिएस सेकेन्ड इयर
देखेन सर, धेरै माथि लेख्नु।
ल अब यो ठिकै छ, यहाँबाट थाहा हुन्छ, अलि माथि नै भएछ, म यहाँबाट लेख्छु। त्यसो भए ल अब देखियो नि, अब त देखियो भनौँ त सर।
हजुर हजुर, देखियो।
मधुरो आइरहेछ अझै पनि?
देखियो।
छैन, देखिरहेछ।
क्लियर नै छ।
मधुरो, मधुरो त आएको छैन नि?
छैन छैन, क्लियर छ।
एकदम।
ओके, त्यहाँ मधुरो आयो भने भनौँ है, किन भन्दाखेरि यहाँ म थोरै यसो त्यहाँ प्रब्लम आउला कि भनेर यहाँ मिलाउँदैछु, त्यही भएर चाहिँ एकछिन समस्या हुनसक्छ भनेर मैले अघि नै भने चाहेँ।
हाम्रो एक्जाम चाहिँ कहिले हुन्छ सर?
इक्जाम? ल इक्जाम हाम्रो लगभग लगभग दसैँ अगाडि होला कि भन्ने टार्गेट हो सकभर भनेपछि
के
भादौ महिनाको 20तिर अन्तिम अन्तिमतिर सुरु हुन्छ होला।
हुन्छ।
त्यस्तै हो। अफ फाइनेन्सियल म्यानेजमेन्ट, मैले यहाँ फाइनेन्सियल म्यानेजमेन्ट मात्र लेखेँ। यो बिबिएस सेकेन्ड इयरको हामीले पढ्नुपर्ने आज कोर्सको बारेमा सर भन्छु। त्यसपछि हामीले इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले कति कति मार्क्समा आउँदो रहेछ, के के रहेछ, त्यो कुराहरू आज हामी धेरै कुराहरू डिस्कस गर्दैछौँ। र विशेष गरेर आजको क्लास चाहिँ हामीले चाहिँ कोर्स कन्टेन्टको साथसाथै हामीले इक्जाममा कसरी एटेम्प्ट गर्ने त्यो कुराहरू हामी हेर्दैछौँ। ल त्यसो भए यो बिबिएस सेकेन्ड इयरमा फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्टमा हामीले पढ्नुपर्ने च्याप्टरहरू के के छ। अब कतिजना साथीहरू अहिले कलेज पनि गएको छैन भन्ने कुरा पनि आयो। अब कोही साथीहरू कलेज गएर पनि अलिक टाइम नभएको हुनसक्छ। त्यही भएर सबैलाई यदि बेसिक कुराहरू, सानो कुराहरूदेखि लिएर हामी स्टार्ट गर्दैछौँ है त। कतिपयलाई चाहिँ अब कोर्सको बारेमा चाहिँ हामीले चाहिँ के के च्याप्टर रहेछ त्यो पनि थाहा नहुन सक्छ र त्यो च्याप्टरबाट कति कति मार्क्समा आउँछ, कसरी आउँछ भन्ने कुरा पनि थाहा नहुन सक्छ। त्यसैलाई आज हामी क्लियर गर्दैछौँ। त्यसो भए यो फाइनेन्सियल म्यानेजमेन्टमा पढ्नुपर्ने सबभन्दा सुरुमा हामीले च्याप्टर रहेछ, च्याप्टर वानमा जहिले पनि थ्योरी हुने, त्यो भनेको इन्ट्रोडक्सन भन्ने हुन्छ। इन्ट्रोडक्सन, ल इन्ट्रोडक्सन भन्ने हुन्छ। अथवा यो इन्ट्रोडक्सन भन्ने बित्तिकै कुनै कुनै अब बुकहरूले चाहिँ इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट पनि भन्ने त्यहाँ भन्ने गरिन्छ। ल च्याप्टर वानमा रहेछ इन्ट्रोडक्सन। यो भनेको टोटली थ्योरी च्याप्टर हो। हामीलाई इक्जाममा सोद्धाखेरि क्वेसनको प्याटर्न के हुन्छ अहिले एकछिनमा भनौँला। त्यसपछि थ्योरी च्याप्टर हो भने यसबाट कहिलेकाहीँ एउटा मात्रै क्वेसन आउँछ 2 मार्क्सको, कहिलेकाहीँ प्लस 10 मार्क्समा अथवा 15 मार्क्समा पनि सोध्ने गरिन्छ यसबाट है। दुईवटा क्वेसन त आउने गरिन्छ जेनरली, कहिलेकाहीँ एउटा मात्रै आउँछ। त्यही भएर 2 + 10 अर 15 गर्दाखेरि यो च्याप्टरले टोटलमा 12देखि लिएर 17 मार्क्सको कभर गर्दो रहेछ यो च्याप्टरले। च्याप्टर 1 इन्ट्रोडक्सन भन्ने कुरा रहेछ। त्यसपछि च्याप्टर 2मा रहेछ फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस, अथवा यसलाई रेसियो एनालाइसिस पनि भन्ने गरिन्छ। Financial statement and analysis भन्ने छ, एन्ड एनालाइसिस। ल नबुझेको कुराहरू मजाले बोल्न पाइन्छ, सोध्न पाइन्छ है। त्यसो भए फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस यो चाहिँ हामीले चाहिँ न्युमेरिकल च्याप्टर हो, न्युमेरिकल च्याप्टर हो जुन चाहिँ हामीले बिबिएस फर्स्ट इयरमा पनि हामीले यससँग रिलेटेड धेरै कुराहरू पढेको हुन्छ। यसलाई चाहिँ हामी रेसियोहरू हामी क्यालकुलेसन गरिन्छ, current ratio, quick ratio, inventory turnover ratio, receivable turnover ratio, डिएसओदेखि लिएर धेरै कुराहरू यसमा सबै रेसियोसँग रिलेटेड हो। कहिलेकाहीँ यसबाट थ्योरी पनि आउने गर्छ 2 मार्क्समा कहिलेकाहीँ है। त्यही भएर हामीले चाहिँ एउटा क्वेसन चाहिँ 2 मार्क्समा आइ नै हाल्यो, प्लस अर्को चाहिँ 10 मार्क्समा, यसबाट चाहिँ हामीले चाहिँ 15 मार्क्समा चाहिँ त्यति हामीले आउँदैन। त्यही भएर 2 + 10 गर्दाखेरि यो च्याप्टर पनि टोटल 12 मार्क्सको कभर गर्दैछ। 100% न्युमेरिकल च्याप्टर हो। कहिलेकाहीँ 2 मार्क्समा थ्योरी पनि हालिदिन्छ त्यो कहिलेकाहीँ, नत्र भने यो 2 मार्क्स पनि हामीले चाहिँ के त भन्दाखेरि न्युमेरिकल नै 2 मार्क्स पनि हामीले न्युमेरिकल नै कभर गर्दो रहेछ, हाल्दो रहेछ भन्ने कुरा यसबाट हामी हेर्दैछौँ। त्यसपछि हाम्रो च्याप्टर 3मा जाँदाखेरि हाम्रो रहेछ time value of money. Time value of money, ल टाइम भ्यालु अफ मनी हामीले यो बिबिएस सेकेन्ड इयरमा एकदमै बुझ्नुपर्ने च्याप्टर, जुन चाहिँ हामीले चाहिँ रेगुलर लागू भइरहने अथवा हामीले चाहिँ एकदमै चाहिने च्याप्टर भनेको टाइम भ्यालु अफ मनी। भनेपछि एउटा आज 1000 रुपियाँको भ्यालु 2 वर्षपछि कति हुन्छ, अथवा 5 वर्षमा जुन हुनुपर्ने 5000को भ्यालु आजको डेटमा कति हुनु पर्ला भन्ने कुरा एउटा टाइमको कारणले गर्दाखेरि, विभिन्न इन्फ्लेसन इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि हाम्रो कुनै पनि मोनिटरी भ्यालुहरू कसरी चेन्ज हुन्छ, कसरी चाहिँ प्रेजेन्टको भ्यालु फ्युचरमा गएर कसरी बढ्छ, इन्क्रिज हुन्छ, त्यो इन्क्रिज भएको ठिक छ कि छैन, त्यो सबै कुराहरू यसमा हेरिन्छ। अथवा कुनै पनि हामीले चाहिँ लङ टर्मको लागि 5 वर्ष 10 वर्षको लागि यदि ब्याङ्कले अथवा हाम्रो कम्पनीले लोन लिँदैछ भने त्यो लोनलाई कसरी पेमेन्ट गर्ने, रिपेमेन्ट कसरी गर्ने, ती कुराहरू चाहिँ हामीले यो च्याप्टरमा पढ्दै रहेछौँ टाइम भ्यालु अफ मनीमा। यसबाट पनि हामीले चाहिँ 2 मार्क्समा एउटा क्वेसन प्लस अर्को 10 अर 50, कहिलेकाहीँ यसबाट 15 मार्क्समा पनि सोध्ने गरिन्छ है। कहिलेकाहीँ चाहिँ एक वर्ष सोध्ने, त्यसपछि अर्को वर्ष नसोध्ने, त्यसरी ग्याप गरेर सोध्ने गरिन्छ, अथवा 2-3 वर्षमा एकचोटि सोध्ने चाहिँ गरिन्छ है त। त्यही भएर 15 मार्क्समा पनि आउन सक्छ गर्दाखेरि यो च्याप्टरले पनि टोटलमा 12 देखि लिएर 17 मार्क्सको कभर गर्दो रहेछ। पछाडिको देखाएको छैन हो?
देखिरहेछ।
ल यतातिर देखेको छैन भने 17 मार्क्स के भयो अरे?
ए अँ।
पछाडिको हल्का देखिएको छैन।
साइडको चाहिँ कर्नर।
ल ल ठिक छ, ओके ओके। यो चाहिँ 17 मार्क्सको 12 अर 17 मार्क्सको कभर गर्दो रहेछ। ल त्यसपछि च्याप्टर 4मा जाँदाखेरि risk and return, risk and return भनेर हामीले पढ्नुपर्ने रहेछ। त्यही भएर रिस्क एन्ड रिटर्न अथवा fundamentals of risk and return, fundamentals of risk and return, risk and return. कुनै कुनै पब्लिकेसनले रिस्क एन्ड रिटर्न भनेर मात्रै राखेको हुन्छ। अहिलेको लागि यो च्याप्टर 4 चाहिँ रिस्क एन्ड रिटर्न भनेर च्याप्टर रहेछ भनेर बुझ्नु पर्यो। यो च्याप्टरमा चाहिँ हामीले चाहिँ यसमा पनि एउटा चाहिँ 2 मार्क्समा आइहाल्यो, प्लस अर्को 10 अर 15। अब कुनै कुनै च्याप्टरहरू चाहिँ योबाट आएन भने अर्कोबाट आउने, त्योबाट आएन भने अर्कोबाट आउने भन्ने हुन्छ। जुन चाहिँ यो 3 र 4मा 15 मार्क्समा यसबाट आयो भने यसबाट 10 मार्क्समा, योबाट 15 मार्क्समा आयो भने यसबाट 10 मार्क्समा, भनेपछि दुइटै रेगुलर च्याप्टर नै हो। 15 मार्क्समा चाहिँ कहाँबाट सोध्छ भन्ने कुरा हो। त्यही भएर यो च्याप्टरलाई टोटलमा 12 देखि लिएर 17 मार्क्सको कभर गर्दो रहेछ च्याप्टर 4ले। च्याप्टर 5मा जाँदाखेरि financial assets valuation, financial assets valuation भन्ने हुन्छ। भ्यालुएसन, फाइनेन्सियल एसेट्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि सेयर र डिभेन्चर, सेयरलाई स्टक भनिन्छ, डिभेन्चरलाई बोन्ड भनिन्छ। जसमा हामीले चाहिँ यो फाइनेन्सियल एसेट भ्यालुएसन भनेर यो भित्र हामीले एउटा भनेको बोन्ड भ्यालुएसनको पार्ट, बोन्ड भ्यालुएसन, अर्को भनेको स्टक भ्यालुएसनको पार्ट हामी पढ्नेछौँ, स्टक भ्यालुएसन, स्टक भ्यालुएसन। अब यो दुईटा चाहिँ कस्तो हो भन्दाखेरि यो दुइटै कुरा यो एउटै च्याप्टरभित्र पर्ने भएकोले पहिला पहिला चाहिँ स्टक भ्यालुएसनको छुट्टै च्याप्टर हुन्थ्यो, बोन्ड भ्यालुएसनको छुट्टै च्याप्टर हुन्थ्यो। यो बिबिएसमा जुन कोर्स चेन्ज भएर आयो त्यसपछि दुईटा च्याप्टरलाई चाहिँ मर्ज गरिदियो। भनेपछि यो च्याप्टरबाट हामीलाई चाहिँ 12 मार्क्समै आउँछ। भनेपछि एउटा 2 मार्क्सको भइहाल्यो, प्लस 2 मार्क्सको चाहिँ कस्तो त भन्दाखेरि स्टकबाट आयो भने बोन्डबाट 10 मार्क्समा, अथवा बोन्डबाट 2 मार्क्समा आयो भने स्टकबाट 10 मार्क्समा, अथवा 2 मार्क्सको कुनै एउटा आएर चाहिँ अर्कोबाट 5 मार्क्स 5 मार्क्स गरेर दिन्छ, 5 + 5 गरेर दिन्छ अथवा 10 गरेर दिन्छ। यसरी 5 + 5 अर 10 गर्दाखेरि टोटलमा यो च्याप्टरले त्यही 12 मार्क्सको कभर गर्छ है त। 5 मार्क्स बोन्डबाट, 5 मार्क्स स्टकबाट, 2 मार्क्स चाहिँ त्यो दुईटा मध्येमा कुनै एउटाबाट आउन नि सक्छ। त्यसरी कहिलेकाहीँ एबी गरेर 5 5 मार्क्स हो, कहिलेकाहीँ एउटा मात्रै हुन्छ 10 मार्क्स हो। अब जे होस् 12 मार्क्स हो, यो च्याप्टरलाई कभर गर्छ भनेर हामी हेरौँ। च्याप्टर 5। च्याप्टर 6मा जाँदाखेरि छ cost of capital, cost of capital, capital. यो कस्ट अफ क्यापिटल चाहिँ कहिलेकाहीँ 2 मार्क्समा चाहिँ नआउन नि सक्छ। एउटा न्युमेरिकल चाहिँ यिनीहरू मैले अघि भन्न बिर्सेछु, च्याप्टर 1 मात्रै थ्योरी हो, बाँकी सबै न्युमेरिकल है। यिनीहरू चाहिँ अब कुनै पनि थ्योरी छैन, सबै न्युमेरिकल। त्यही भएर कस्ट अफ क्यापिटलबाट चाहिँ एउटा सिङ्गल क्वेसन 10 मार्क्समा आउँछ भनेर हामी हेर्दैछौँ। थ्योरी पनि कहिलेकाहीँ आउन सक्छ, त्यसलाई चाहिँ मैले इग्नोर गर्दै त्यही भएर 10 मार्क्स मात्र लेखेँ। Chapter 6 cost of capital. Chapter 7मा जाँदाखेरि capital structure and leverage, capital structure and leverage, यसबाट पनि 2 + 10 गरेर यो च्याप्टरले पनि टोटलमा 12 मार्क्सको कभर गर्दो रहेछ। त्यसपछि च्याप्टर 8 एकदमै इम्पोर्टेन्ट च्याप्टर, जुन चाहिँ 15 मार्क्समा रेगुलर, अरू कुनबाट 10 मार्क्समा 15 मार्क्समा कुनबाट सोध्यो मतलब होइन, यो च्याप्टर 8 चाहिँ रेगुलर, जहिले पनि कहिले पनि नछुट्ने, सधैँभरि आउने, तर 15 मार्क्समै आउने। The basics of capital budgeting भनिन्छ, the basics of capital budgeting, capital budgeting अथवा क्यापिटल बजेटिङ भन्ने च्याप्टर, क्यापिटल बजेटिङ मात्रै पनि भनिन्छ अथवा बेसिक्स अफ क्यापिटल बजेटिङ। यसबाट चाहिँ एउटा सिङ्गल क्वेसन 15 मार्क्समा, कहिलेकाहीँ 2 मार्क्समा पनि आउँछ, तर त्यो चाहिँ एकदमै कम मात्रामा आउँछ। जे होस् 15 मार्क्समा चाहिँ the basics of capital budgeting. त्यसपछि च्याप्टर 9मा जाँदाखेरि हामी working capital management, working capital management, working capital management जुन चाहिँ हामीले यो वर्किङ क्यापिटल म्यानेजमेन्टको अलिअलि पार्टहरू हामीले चाहिँ 12मा पनि पढेको हुन्छ, अकाउन्टमा इओक्यूहरू निकाल्ने त्यो कुराहरू चाहिँ यसमा पनि पढिन्छ। यो च्याप्टरबाट चाहिँ अब वर्किङ क्यापिटल च्याप्टर र यो च्याप्टर 1बाट है त थ्योरीमा यसबाट वर्किङ क्यापिटलको च्याप्टरबाट चाहिँ न्युमेरिकल प्लस थ्योरी दुईटै आउने भयो। 2 मार्क्समा अर 4 मार्क्समा न्युमेरिकल आउँछ। कहिलेकाहीँ 2 मार्क्समा एउटा, 4 मार्क्समा चाहिँ दुईटा है, 2 + 2 गरेर दुईटा आउने है। त्यही भएर 2 मार्क्समा मात्रै आउनु सक्छ, 4 मार्क्समा आउनु सक्छ। यो भनेको न्युमेरिकल है त। यसरी अर्को भनेको थ्योरी पनि आउँछ, मैले भनेको छु यो च्याप्टरबाट। थ्योरी चाहिँ यो च्याप्टरबाट 10 अर 15। त्यसो भए यो दुईटा च्याप्टरमा इन्ट्रोडक्सन च्याप्टर र वर्किङ क्यापिटल म्यानेजमेन्ट च्याप्टर, यो च्याप्टरमा हेर्दाखेरि यसबाट 10 मार्क्समा आयो भने यहाँबाट 15 मार्क्सको थ्योरी, यहाँबाट 15 मार्क्समा भने यहाँबाट थ्योरी, यो दुईटाबाट चाहिँ एउटाबाट आउने हो 15 मार्क्समा। भनेपछि यो दुइटै च्याप्टरबाट हामीले चाहिँ थ्योरी मात्रै हेर्दाखेरि 15 + 10 25 + 2 गर्दाखेरि 27 मार्क्सको थ्योरी यो दुईटा च्याप्टरबाट मात्रै आउने। त्यसपछि च्याप्टर 9 पछि लास्टमा रहेछ च्याप्टर 10मा जाँदाखेरि डिस्ट्रिब्युसन्स टु सेयर होल्डर, तल देखिन्छ नि, distributions to share holder, distributions to share holder, share holder. ल यो च्याप्टरबाट पनि कहिलेकाहीँ थ्योरी आउन सक्छ 5 मार्क्समा अथवा 10 मार्क्समा। न्युमेरिकललाई हेर्ने हो भने चाहिँ 2 मार्क्समा, कहिलेकाहीँ 10 मार्क्समा पनि आउन सक्छ न्युमेरिकल। न्युमेरिकल आयो भने चाहिँ थ्योरी नआउने, 2 मार्क्समा मात्रै आयो भने कहिलेकाहीँ थ्योरी पनि आउँछ 5 अर 10। भनेपछि 5 अर 10 कसरी त, कहिलेकाहीँ यसबाट चाहिँ एबी भनेर चाहिँ दिन्छ 5 मार्क्समा, यहाँबाट 5 मार्क्समा, कहिलेकाहीँ यहाँबाट नआउन नि सक्छ, त्यसको ठाउँमा यहाँबाट, यसको ठाउँबाट आउने यो 10 मार्क्समा चाहिँ एकदमै रेयर चान्स छ, 5 मार्क्समा पनि आउन सक्छ। यति चाहिँ 10वटा च्याप्टर रहेछ हामीले पढ्नुपर्ने। ती 10वटा च्याप्टर मध्येमा च्याप्टर 1 थ्योरी हो, बाँकी सबै 9वटा च्याप्टर चाहिँ हामीले न्युमेरिकल रहेछ भनेर यति चाहिँ हामीले चाहिँ थाहा हुनु जरुरी छ। ल सारी भ्यायो, सारी भ्यायो कि भएन भनौँ छिटो साथीहरू?
भ्यायो सर, भ्यायो।
ल भ्यायो। अब थोरै अलिकति थोरै मैले यो च्याप्टरहरूको बारेमा हल्का सरर भन्न चाहेँ आज। त्यसपछि गएर हाम्रो इक्जाममा क्वेसनको प्याटर्न कस्तो हुने त्यसलाई पनि म सरसर्ती भन्दै जाउँला आज। सबभन्दा सुरुमा इन्ट्रोडक्सन च्याप्टर, हामीले यो थ्योरी च्याप्टरलाई लास्टमा मात्रै हामी डिस्कस गर्नेछौँ। त्यसपछि अब कहिलेकाहीँ चाहिँ होइन थ्योरी च्याप्टर चाहिँ हामी आफै पढ्छु भन्यो भने त्यतिखेर हामी नगर्न नि सक्छौँ। अब यो इन्ट्रोडक्सन भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दाखेरि सबभन्दा सुरुमा यो फाइनेन्सियल म्यानेजमेन्ट हामीसँग चारवटा टपिक छ, यसमा पढ्नुपर्ने धेरै छैन, चारवटा टपिक। जस्ट सबभन्दा सुरुमा मिनिङ अफ फाइनेन्सियल म्यानेजमेन्ट, हामीले पढेको यो फाइनेन्सको मिनिङ के हो त, मिनिङ अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेर पढिन्छ। त्यसपछि गएर चाहिँ अर्को दोस्रो टपिकमा जाँदाखेरि अब्जेक्टिभ्स अफ फाइनेन्सियल म्यानेजमेन्ट दुईवटा रहेछ, profit maximization objective, wealth maximization objective. पहिला मिनिङ, प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ भनेको के हो, वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ भनेको के हो, त्यो कुरा हामी हेर्दैछौँ। सिम्पल रूपमा भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन भन्ने बित्तिकै कुनै पनि कम्पनीले आफ्नो प्रफिटलाई इन्क्रिज गर्न चाहने, प्रफिटलाई प्रायोरिटीमा राखेर यदि कम्पनीको त्यो अब्जेक्टिभ फुलफिल हुँदैछ भने that is profit maximization objective. Wealth maximization objective भनेको वेल्थ भनेको सम्पत्तिलाई, गुडविललाई, आफ्नो कम्पनीको नाम चाहिँ इन्क्रिज गर्न चाहने, जसरी पनि सबैको नाम, सबैको अगाडि चाहिँ हाम्रो कम्पनीको नाम आओस्, सबैले चाहिँ हाम्रो कम्पनी वाह कति राम्रो रहेछ भन्योस् भनेपछि कसरी गुडविल बढाउने, त्यसको क्वालिटीमा इन्क्रिज गरेर हुन्छ कि प्राइसलाई मिनिमाइज गरेर हुन्छ कि अथवा विभिन्न खालको प्रमोसनहरू गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नो कम्पनीको चाहिँ वेल्थलाई इन्क्रिज गराउन खोज्छ भने अथवा आफ्नो कम्पनीको नामलाई इन्क्रिज गराउन खोज्दैछ भने त्यसलाई भन्छ वेल्थ म्याक्सिमाइजेसन। जुन दुईटा अब्जेक्टिभ। त्यसो भए यो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ र वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभको डिफरेन्स के छ त, त्यो हामी पढ्नेछौँ यसमा। त्यसपछि गएर हामीले चाहिँ एउटा चाहिँ कम्पनीमा चाहिँ विभिन्न स्टेक होल्डर हुन्छ, जुन चाहिँ इन्भेस्टरदेखि लिएर त्यसपछि वर्करदेखि लिएर म्यानेजरदेखि लिएर धेरै कुराहरू हुन्छ स्टेक होल्डर। तिनीहरूको रेस्पोन्सिबिलिटीहरू के के हो त, एउटा फाइनेन्सियल म्यानेजरको चाहिँ के रेस्पोन्सिबिलिटी हुन्छ भनेर त्यति कुरा चाहिँ हामीले चाहिँ यो च्याप्टर वानमा हामी हेर्नेछौँ। त्यो हामी पढेपछि बिस्तारै थाहा हुँदै जान्छ। अहिले टेन्टेटिभली सानो सानो कुराहरू त मैले भनिसकेँ। त्यसपछि च्याप्टर टूमा जाँदाखेरि मैले अघि पनि भनिसकेको छु, फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै एउटा कम्पनीको चाहिँ डाटा कस्तो छ त। स्टेटमेन्ट भनेको डाटा भनेपछि कम्पनीको प्रफिटको पोजिसन कस्तो छ, कम्पनीको कस्टहरू के के रहेछ, कम्पनीको एसेट्सहरू के के रहेछ, लाइबिलिटिजहरू के के रहेछ, त्यो डाटा। त्यसो भए त्यो डाटालाई अब हामी एनालाइसिस गर्ने रेसियोबाट, करेन्ट रेसियोबाट। अब हामीले रेसियोलाई हेर्दाखेरि चार किसिमको रेसियोहरू, लिक्विडिटी रेसियो, त्यसपछि अर्को रहेछ एसेट्स म्यानेजमेन्ट रेसियो, त्यसपछि रहेछ डेप्ट सरी पाँचवटा रेसियो, डेप्ट म्यानेजमेन्ट रेसियो, त्यसपछि रहेछ प्रोफिटेबिलिटी रेसियो, अर्को रहेछ बुक भ्यालु रेसियो भनेर यो पाँचवटा क्याटेगोरिजमा हामी हेर्नेछौँ। त्यसो भए यो लिक्विडिटी रेसियोभित्र पर्ने भनेको current ratio, quick ratio, cash ratio, ती कुराहरू, ती सबै रेसियोको बारेमा हामी यहाँ हेर्नेछौँ। त्यसो भए त्यो रेसियोबाट हामी एनालाइसिस गर्नेछौँ, कम्पनीको प्रफिटको पोजिसन के छ, कम्पनीको इन्कमको पोजिसन के छ, कम्पनीको एसेट्स र लाइबिलिटिजको रिलेसन कस्तो छ, ठिक छ कि छैन भनेर हामी जस्ट हामीले चाहिँ त्यसको क्यालकुलेसन मात्रै गर्नेछौँ। यहाँ चाहिँ नाम चाहिँ एनालाइसिस त छ, हामीले चाहिँ कम्पेयर गरेर चाहिँ डिसिजन नै दिनुपर्ने चाहिँ हुँदैन, जस्ट कस्तो रहेछ त रेसियो भनेर चाहिँ हामी यसमा हेर्नेछौँ। अब धेरै रेसियोहरू चाहिँ फर्स्ट इयरमा पढेको कारणले गर्दाखेरि अलिअलि थाहा हुनसक्छ। त्यसपछि हामी आउनेछौँ time value of money. Time value of money भनेपछि हामीले मैले अघि पनि भनेको छ, आज मैले कतै 1000 रुपियाँ मैले डिपोजिट गरेको छ भने त्यो 1000 रुपियाँ 5 वर्षपछि कति हुन्छ? आज मैले 10,000 जम्मा गरेको छ भने 10 वर्षपछि त्यो 10,000 कति हुन्छ? अथवा हामीले के सोध्छ त भन्दाखेरि ओहो मलाई चाहिँ 3 वर्षपछि चाहिँ मलाई एउटा स्कुटर किन्नुपर्ने छ, त्यतिखेर मार्केट भ्यालु 4 लाख चाहिन्छ होला, त्यो 4 लाख मैले 3 वर्षमा मैले स्कुटर किन्नको लागि मैले आजको डेटबाट महिनै महिनामा कति जम्मा गरेँ ठिक होला, त्यो कुरा यहाँ हेर्नेछौँ टाइम भ्यालु अफ मनी। त्यसो भए टाइम भ्यालु अफ मनीमा चाहिँ हामीले चाहिँ कसैलाई तिर्नु पर्दाखेरि अथवा हाम्रो भ्यालु केही समयपछि हामी कति हुन्छ हेर्नु पर्दाखेरि अथवा फ्युचरमा भएको भ्यालु आजको डेटमा हेर्दाखेरि कति हुनसक्छ, ती सबै कुराहरू एउटा टाइमको कारणले गर्दाखेरि, एउटा के त भन्दाखेरि इन्फ्लेसनको कारणले गर्दाखेरि, इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा यो च्याप्टरमा हामी पढ्नेछौँ। साथसाथै एउटा अमोर्टाइजेसन सेड्युल, हामीले कसैबाट 5 लाख लोन लिँदैछ, 10 लाख लोन लिँदैछ भने त्यो 10 लाख लोन कसरी तिर्ने, त्यो लोनहरू कसरी तिर्ने भन्ने कुरा यसमा हामी तिर्न हामी सिकाउनेछौँ यो च्याप्टर। अर्को रहेछ fundamentals of risk and return अथवा रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर। भनेपछि एउटा कम्पनीमा चाहिँ के के कुराहरू चाहिँ रिस्कको रूपमा हामी हेर्नुपर्ने हुन्छ अथवा कम्पनीले रिटर्न चाहिँ कसरी निर्धारण गर्न सक्छ भन्ने कुरा यसमा हेर्नेछौँ। नर्मली यसमा एनालाइसिस गर्दाखेरि दुईटा कन्डिसनबाट, एउटा भनेको प्रोबाबिलिटी डिस्ट्रिब्युसन, अर्को भनेको हिस्टोरिकल डिस्ट्रिब्युसन अथवा हिस्टोरिकल डाटा। प्रोबाबिलिटी डिस्ट्रिब्युसन के हो, हिस्टोरिकल डाटा के हो, त्यो हामी पछि च्याप्टर गर्दै गएपछि जाम्ला। त्यसो भए जे होस् जुनसुकै डाटा भए पनि त्यसो भए कम्पनीको त्यहाँ हामीसँग नर्मली दुईटा दिएको हुन्छ, ए र बी भन्ने हुन्छ। ए को रिटर्न यस्तो आयो, बी को रिटर्न यस्तो आयो, ए को रिस्क यति आयो, बी को रिस्क यति आयो, कुन चाहिँ राम्रो त, हामी इन्भेस्टमेन्ट गर्नको लागि कुन चाहिँ ठिक भन्ने कुरा यो च्याप्टरले हामीलाई सिकाउँदो रहेछ। अर्को रहेछ फन्डामेन्टल्स अफ एसेट्स भ्यालुएसन। अहिलेको सेयर मार्केटहरू एकदम जल्दो बल्दो भनेपछि हामी लगानी गर्दैछौँ केमा, स्टकमा। कति लगानी गर्ने त भन्दाखेरि त्यसो भए आज कुनै पनि कम्पनीको सेयरको प्राइस 240 रुपियाँ भने के यो 240 रियल भ्यालु हो त, यो भनेको 240 ठिक भ्यालु हो त भनेर हामी यो स्टक भ्यालुएसन भनेर हामी त्यो विभिन्न फर्मुलाहरू हालेर त्यो भनेको हामीले चाहिँ हेर्नेछौँ। त्यसो भए हामी कम्पेयर गर्नेछौँ। त्यसो भए मार्केटमा हामीले चाहिँ यसको रियल भ्यालु 230 रुपियाँ आयो भने ए मार्केटमा चाहिँ धेरै रहेछ है, हुनुपर्ने 230 त्यत्तिकै हावाको तालमा बढेर रहेछ। अथवा हामीले चाहिँ कहिलेकाहीँ निकाल्दाखेरि 260 निस्क्यो अरे, ए हुनुपर्ने 260, त्यसो भए विभिन्न कारणले गर्दाखेरि घटेको रहेछ। त्यसो भए यो त स्टक त राम्रो हो, यो कम्पनीको सेयर त राम्रो हो, तर विभिन्न कारणले गर्दाखेरि घटेको रहेछ, यो अन्डर भ्यालुएसन भएको रहेछ भने यसमा हेर्नेछौँ। बोन्ड भ्यालुएसनमा पनि सेम स्टकमा जस्तै बस यिनीहरूलाई चाहिँ हामीले चाहिँ फर्मुला हामीले हेर्दाखेरि फरक फरक हिसाबले हेर्दैछौँ। यो बोन्ड भ्यालुएसनको फर्मुला चाहिँ हामीले चाहिँ बिबिएस फर्स्ट इयरको अकाउन्टमा पनि पढेको थियो। I into PVIFA KD comma N plus M into PVIF KD comma N गरेर यसरी पढ्नेछौँ हामी। यो कुराहरू चाहिँ यसमा हेर्नेछौँ, त्यो पछि गरौँला। त्यसपछि हामी आउनेछौँ कस्ट अफ क्यापिटल, एकदमै important chapter cost of capital पनि हो। त्यसो भए हामीले कुनै पनि एउटा कम्पनीलाई चाहिएको क्यापिटल, मानौ एउटा कम्पनीलाई फन्ड कति चाहियो त भन्दाखेरि 5 लाख चाहियो। 5 लाख चाहियो भने यो 5 लाख ल्याउनका लागि उनीहरूसँग विभिन्न अल्टरनेटिभ हुन्छ। नम्बर 1 अल्टरनेटिभ, सबभन्दा सुरुमा उसले के गर्छ त ब्याङ्कबाट लोन ल्याउने। नम्बर 2मा उसले आफ्नै कम्पनीको सेयर इस्यु गर्ने। नम्बर 3मा आफ्नै कम्पनीको चाहिँ के त भन्दाखेरि डेभेन्चरहरू इस्यु गर्ने। त्यसो भए यी विभिन्न अल्टरनेटिभबाट यदि क्यापिटल ल्याउने हो भने, 5 लाख ल्याउने भने ब्याङ्कबाट ल्याउँदाखेरि उसले कस्तो खालको कस्टहरू तिर्नुपर्छ, यदि सेयरबाट ल्याउने हो भने कस्तो खालको कस्टहरू तिर्नुपर्छ, डेभेन्चरबाट ल्याउने हो भने कस्तो खालको कस्टहरू तिर्नुपर्छ, यही कस्टहरूको एनालाइसिस कस्ट अफ क्यापिटल हामी यसमा हेर्छौँ। त्यसपछि अर्को हामी हेर्नेछौँ नेक्स्ट च्याप्टरमा क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज। भनेपछि यही हो, यिनीहरू नै हो क्यापिटल स्ट्रक्चर। स्ट्रक्चर भन्ने बित्तिकै बनावट, त्यो भए क्यापिटलको स्ट्रक्चर भनेको क्यापिटलको बनावट। नर्मली क्यापिटल भन्ने बित्तिकै डेप्ट क्यापिटल, त्यसपछि preferential capital, common stock capital, यो तिनवटा क्यापिटल। भनेपछि कुनै पनि कम्पनीको क्यापिटलको स्ट्रक्चर भनेको यो तिनवटा मिलेर बनेको हुन्छ भने त्यो तिनवटाको कारणले गर्दाखेरि उनीहरूको लिभरेजमा कस्तो इम्प्याक्ट गर्छ। लिभरेज भनेको पनि रिस्क नै हो एक किसिमको। लिभरेजमा हामी एनालाइसिस गर्दाखेरि degree of operating leverage, degree of financial leverage, degree of total leverage. Degree of operating लिभरेजले के मेजरमेन्ट गर्छ, कसरी मेजरमेन्ट गर्छ, फाइनेन्सियल लिभरेजले के मेजरमेन्ट गर्छ, कसरी मेजरमेन्ट गर्छ, टोटल लिभरेजले के मेजरमेन्ट गर्छ, कसरी मेजरमेन्ट गर्छ, ती कुराहरू हामी यसमा हेर्छौँ। साथसाथै ब्रेक इभन पोइन्ट, हामीले प्रोडक्सन गर्ने हो भने एउटा कम्पनी जहिले पनि नाफामै हुन्छ भन्ने छैन। सुरु सुरुमा नयाँ कम्पनी स्थापना हुँदैछ भने कम्तीमा पनि प्रफिट पनि नहुने, लस पनि नहुने, लस त हुँदैन होस्, प्रफिट भए त राम्रो, लस त हुँदैन होस् भनेपछि लस पनि लसलाई मेन्टेन गर्नको लागि कति युनिट कम्तीमा पनि हामीले मेन्टेन गर्नुपर्छ, ब्रेक इभन पोइन्ट, त्यो कुराहरू पनि हामी यसमा एनालाइसिस गर्नेछौँ। त्यसपछि गएर बेसिक्स अफ क्यापिटल बजेटिङ, मैले अघि नै भनेको थिएँ एकदमै important chapter basics of capital budgeting भन्ने बित्तिकै एउटा कम्पनीको चाहिँ लङ टर्म एसेट्सहरू, फिक्स एसेट्सहरू किन्दाखेरि त्यसो भए कसरी डिसिजन दिने भन्दाखेरि नेट प्रेजेन्ट भ्यालुबाट, पेब्याक पिरियडहरूबाट अथवा आइआरआरबाट, ती कुराहरू हामी यसमा हेर्नेछौँ। त्यसपछि गएर वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने बित्तिकै त्यसो भए कम्पनीमा भएको विभिन्न खालको त्यसो भए उनीहरूको चाहिँ इन्भेन्ट्रीहरूलाई कसरी म्यानेज गर्ने, इओक्यू कसरी मेन्टेन गर्ने अथवा क्यास कन्भर्सन साइकल कसरी मेन्टेन गर्ने, त्यो कुराहरू च्याप्टर 9मा हेर्नेछौँ। र लास्टमा distribution to share holder, share होल्डरलाई के डिस्ट्रिब्युट गर्दो रहेछ त भन्दाखेरि प्रफिट, त्यो प्रफिटको नाम भनेको डिभिडेन्ड। डिभिडेन्ड, यो डिभिडेन्ड कसरी एनालाइसिस गर्ने, कसरी यसको क्यालकुलेसन गर्ने, कसरी डिस्ट्रिब्युट गर्ने भन्ने कुरा यो च्याप्टरमा हामी पढ्नेछौँ। यति कुरा सर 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 हेर्दाखेरि यही हो हाम्रो कोर्स कन्टेन्ट। ल, यसमा कसैले के सोध्नु पर्ने छ भनौँ? खै त बोलेन नि त। कसैले के सोध्नु पर्ने छ भनौँ? साउन्ड आएन? होइन, नबोले हो कि साउन्ड नआएको?
छैन सर।
भनौँ त, के रे?
छैन छैन।
भनौँ, केही भन्नुपर्ने त छैन नि? ल, छैन भने ल ओके।
नाइ।
त्यसो भए अब हाम्रो क्वेसनको प्याटर्न थोरै गर्नेछौँ र भोलिबाट बल्ल हामी चाहिँ स्टार्ट गर्नेछौँ, हाम्रो कोर्सलाई अगाडि बढाउनेछौँ। आज जस्ट म चाहिँ एउटा कोर्सको चाहिँ कन्टेन्टहरू जस्ट हामीले रिभ्यू गरेँ। त्यसो भए हामीले त्यही फर्स्ट इयरदेखि नै हामी हेर्दै आएको त्यही कुराहरू नै हो। यसमा पनि हामीले चाहिँ यो फाइनेन्समा हामीसँग तिनवटा क्वेसनको प्याटर्न, तिनवटा ग्रुप हुन्छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप एमा 10वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्स भनेपछि एउटा क्वेसनको 2 मार्क्स, टोटल 10वटा क्वेसन गर्दाखेरि 20 क्वेसन। यो भित्र हामीलाई न्युमेरिकल हेर्दाखेरि 3देखि 4वटा, त्यसपछि थ्योरी हेर्दाखेरि न्युमेरिकल 3टा आयो भने 7वटा थ्योरी, न्युमेरिकल 4वटा आयो भने कति त भनेदेखि 6वटा थ्योरी। यसरी ग्रुप एले। ग्रुप बीमा जाँदाखेरि चाहिँ टोटल हामीसँग कति त भन्दाखेरि 6वटा क्वेसन, एउटा क्वेसनको 10 मार्क्स, टोटल 6वटा क्वेसन 60 मार्क्स। तर सल्भ गर्ने चाहिँ हामीले चाहिँ 50 मार्क्स हो अथवा 5वटा मात्रै सल्भ गर्नेछौँ, 6वटा परेन। भनेपछि 11, 12, 13, 14, 15, 16 यसरी गर्दाखेरि 11देखि 16वटा क्वेसन मध्येमा कुनै एउटा छोड्न पायो। म 11 नम्बरको छोड्छु, 12, 13, 14 गर्छु भन्ने पायो। होइन, म चाहिँ बिचको छोड्छु 13 नम्बर, जुन पनि छोड्न पायो। त्यसो भए तीमध्येमा यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कहिलेकाहीँ न्युमेरिकल हेर्दाखेरि 5वटा न्युमेरिकल, कहिलेकाहीँ चाहिँ 4वटा आउन नि सक्छ है न्युमेरिकल। त्यसो भए थ्योरीमा हेर्दाखेरि चाहिँ 5वटा न्युमेरिकल आयो भने एउटा थ्योरी, 4वटा न्युमेरिकल आयो भने चाहिँ दुईवटा थ्योरी। यसरी दुईवटा थ्योरी आउँदाखेरि चाहिँ एउटा कम्पलसरी गर्नु पर्यो। त्यसो भए एउटा मात्रै थ्योरी आउँदाखेरि यो न्युमेरिकल मात्रै हामी गरे पुग्यो। त्यही भएर बढी हामी फोकस न्युमेरिकललाई गर्नेछौँ। त्यसपछि ग्रुप सीमा जाँदाखेरि यसमा चाहिँ तिनवटा क्वेसन, एउटा क्वेसनको चाहिँ 10 मार्क्सको दरले, एउटा क्वेसनको चाहिँ 10 मार्क्सको दरले हामीसँग तिनवटा क्वेसन गर्दाखेरि सरी 10 मार्क्स 15 मार्क्सको दरले, त्यसो भए तिनवटा क्वेसन एउटा क्वेसनको 15 मार्क्सको दरले गर्दाखेरि 45 मार्क्सको यसबाट हुन्छ। र यसमा सल्भ गर्ने चाहिँ हामीले चाहिँ जम्मा दुईटा अथवा 30 मार्क्सको मात्र रहेछ। अब यसलाई हेर्दाखेरि यसमा चाहिँ दुईटा न्युमेरिकल हुन्छ, जहिले पनि एउटा चाहिँ हामीसँग थ्योरी हुन्छ। त्यसो भए थ्योरी चाहिँ हामी बेसिकली गर्दैन, यही दुईटा न्युमेरिकल हामी हेर्नेछौँ, जसमा पर्ने भनेको एउटा भनेको the basics of capital budgeting chapter 8बाट पढ्ने अथवा च्याप्टर 3बाट पढ्ने अथवा च्याप्टर 4बाट पढ्ने। भनेपछि 3, 4 र 8, 3, 4 र 8लाई मात्र यो तिनवटा च्याप्टर, 3 च्याप्टर, 4 च्याप्टर र 8 च्याप्टर, यो तिनवटा च्याप्टरलाई मात्रै राम्ररी ध्यान दिने हो भने हामीसँग टोटल कति त भन्दाखेरि 40 मार्क्सको न्युमेरिकल मात्रै हुन्छ यो च्याप्टरमा, यो तिनवटा च्याप्टरले मात्रै। किन भन्दाखेरि यो दुईटा भित्रमा एउटा 15 मार्क्समा परिहाल्यो, एउटा 10 मार्क्समा गर्दाखेरि कति त भन्दाखेरि 25 मार्क्स भइहाल्यो। यसबाट 15 गर्दाखेरि 40 मार्क्सको मात्रै यसले यो तिनवटा च्याप्टर मात्रै 40 मार्क्सको कभर गर्दोरहेछ। ल, यति चाहिँ हामी कोर्स चाहिँ हामी आज हामी यतिको छलफल गरे। भोलिबाट हामी सुरु गर्नेछौँ यही च्याप्टर 4बाट fundamentals of risk and return अथवा रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरबाट हामी।
भोलिबाट सुरु गर्नेछौँ। हुन्छ? केही सोध्नुपर्ने छ? ल भन, केही भन्नुपर्ने छ भनौँ। अब साउन्ड आएन, बोल्न पाइन्छ जति पनि आजको दिन। भनौँ है, केही भन्नुपर्ने छ?
सबै सुतिसके जस्तो छन् सर।
हजुर?
सबै सुतिसके जस्तो छन् विद्यार्थीहरू, साथीहरू।
अनि सुत्यो भने न्युमेरिकल अनि टु नम्बर युनिट टूको चाहिँ हुँदैन सर न्युमेरिकल?
छैन सर, के भन्नुपर्ने?
हजुर, के अरे, के अरे?
टु नम्बरको चाहिँ के?
टु नम्बर छ त, Unit 2 chapter 2 financial statement analysis, यसबाट पनि न्युमेरिकल छ त 10 मार्क्समा।
financial. त्यहाँबाट चाहिँ पढाउनु हुन्न?
पढाउँछु नि, किन सबै च्याप्टर पढाउने हो नि, मैले कुन चाहिँ नपढ, सबै च्याप्टर पढाउने। ए भन्नु खोजेको स्टार्ट च्याप्टर टूबाट भन्नु खोजेको?
होइन, भोलि अँ।
होइन नि, पहिला च्याप्टर फोरबाट हामीले सिरियली जानुपर्छ भन्ने छैन, तलमाथि यताउति भनेपछि सकभर पहिला हामीले चाहिँ पास र राम्रो मार्क्स कसरी आउँछ भन्ने कुरा हेर्दैछौँ। त्यसपछि अलिक जान्ने भएपछि, पास भइसकेपछि अलिकति थप्दै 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 लाग्यो। पहिला दुई मैले थाहा पाइसकेँ।
मैले भन्न खोजेको खोजेको चाहिँ सुरुबाटै नजानिसी अब बिचमा गएर कसरी जान्ला भनेर कि।
यस्तो हुन्छ, हामीले सानो बच्चाहरू जस्तो होइन, पहिला क जान्नुपर्ने त्यसपछि ख जान्नुपर्ने, त्यस्तो होइन। यो चाहिँ यो लेभल होइन होइन, त्यस्तो होइन।
होइन, अहिलेको लागि हामी त्यस्तै हो सर।
यो लेभल भनेको क ख ग सबैले जानिसक्यो। अब मैले यो के हो भनेर भन्दाखेरि सबैले छ हो भनेर भन्छ नि त। त्यही भएर चाहिँ यो बिचबाट पढाउँदाखेरि पनि केही फरक पर्दैन। भनेपछि च्याप्टर टूको अरूसँग केही पनि लिङ्क छैन। च्याप्टर टू छुट्यो ला मैले त च्याप्टर थ्री बुझ्दैन कि, त्यस्तो होइन। च्याप्टर टू छुट्यो, च्याप्टर थ्रीमा बस्ने सुरुबाट मजाले बुझिन्छ। च्याप्टर टू र थ्री छुट्यो, च्याप्टर फोरमा बस्ने, योसँग लिङ्क नै छैन, केही लिङ्क नै छैन। त्यही भएर फरक फरक छ, सबैको आफ्नै छुट्टा छुट्टै फर्मुला हुन्छ, सबैको आफ्नै छुट्टा छुट्टै प्रोसेस हुन्छ। हो, कुनै कुनै चाहिँ फर्मुलाहरू कतै कतै चाहिँ ए यो त पढाए जस्तो है, मिला मिला जस्तो छ है भन्ने जस्तो चाहिँ हुन्छ, तर सबैको फरक। च्याप्टर फोर पढ्दाखेरि त्यसपछि च्याप्टर फोर जति बुझिन्छ अरूमा यो कुराहरू कतै लिङ्क हुँदैन, त्यस्तो हो। ठिक छ नि? भयो? भयो कि भएन? खै त सोध्ने मान्छेहरू क्लियर भयो अब?
ए भयो सर, भयो भयो।
अरूलाई? होइन, मेरो यहाँ मेसेज हेर्न मिल्ने नमिल्ने हो कि क्या हो? यहाँ के भयो त? ए यहाँ रहेछ नि त यो। ल, यो लेखेको कुराहरू क्लियर देखेको छ? मधुरो त आएको छैन नि?
राम्रै छ, राम्रै छ, देखिरहेछ।
भनेपछि यसैबाट पढ्दा हुन्छ, अर्को पनि छ अप्सन। ल त्यसो भए हामी भोलि यही टाइम 8:30 बजे। आज चाहिँ सुरुको दिन भएकोले सुरुको दिनमा त्यही हो मेरो, अब यहाँ ट्याक ट्याक यो क्यामेराहरू यताउति मिलाउनु पर्ने हुन्छ, त्यही भएर र खुल्दै खुल्दैन, धेरै दिन हुँदाखेरि चाहिँ यो सफ्टवेयर खुल्दैन। त्यही भएर अब भोलिबाट चाहिँ हामी ल अर्को अप्सन पनि हेरौँ, ठिक छ, हेरौँ। एउटा च्याप्टर हामी बोर्डबाटै पढ्नेछौँ, यो रिस्क एन्ड रिटर्न पुरै टोटल्ली हामी बोर्डबाट मात्रै पढ्नेछौँ। त्यसपछि अर्को च्याप्टर जाँदाखेरि अर्को अप्सन पनि छ, ल त्यो अप्सन छ। त्यसपछि दुईटा च्याप्टरलाई हामी त्यसरी पढ्नेछौँ। त्यसपछि तेस्रो च्याप्टर पढ्दाखेरि चाहिँ जुनबाट ठिक लाग्छ, यसबाट होइन बोर्डबाट पढौँ ठिक छ, स्क्रिन सेयर गरेर पढौँ त्यो पनि ठिक छ। ल आजलाई यति नै गरेँ, ल बाई बाई है त।
Thank you sir, good night.
ल okay, ल गुड Night, ल गुड नाइट।
हुन्छ sir, good night sir.